मैले भन्नु छ, यस सार्वजनिक कार्यक्रममा उपस्थित बन्नुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। जनताको शासन जनतालाई नै चुन्न देऊ, सांसदलाई होइन। हो, जनतालाई नै शासक चुन्ने व्यवस्था गर्नुपर्छ, सांसदले होइन। किनभने जनतालाई जहिले पनि सार्वभौमिक सत्ता अधिकार प्रदान गर्नुपर्छ, जनतामा निहित हुनुपर्छ, जनतालाई नै हक अधिकार दिनुपर्छ, बल्ल मात्र समृद्धिको विकास हुन्छ। यदि हामीले केन्द्रबाट प्रदेशबाट हस्तक्षेप गर्यो भने कहिले पनि स्थानीय तह अथवा जनताको विकास हुन सक्दैन। मलाई लाग्छ हजुरहरूलाई पनि थाहा छ यो कुरा। नेपालको सङ्घीय व्यवस्थाले तीनवटा तह विभाजन गरेको छ। केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तह। स्थानीय तहमा जनताले आफ्नो स्वइच्छाले चुनेर प्रतिनिधि सदस्य चुनेका हुन्छन्। तिनीहरूले स्थायी सरकार अथवा 5 वर्षसम्म मजाले स्थानीय तहका योजनाहरू पूर्ण रूपमा काम गर्न भ्याएका हुन्छन् र त्यो कुरा केन्द्र र प्रदेशमा लागू छैन। किनभने केन्द्रमा प्रदेशमा स्थायी सरकार बनाउनका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा राष्ट्र प्रमुख हुनुपर्छ भन्ने हामीलाई लाग्छ। केन्द्रीय सरकारमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति यदि राष्ट्र प्रमुख अथवा प्रधानमन्त्री हुनुभयो भने, त्यो व्यवस्था भयो भने देशले एउटा नयाँ रूप लिनेछ। त्यस्तै प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, जनताले नै चुनेको मुख्यमन्त्री हुनुभयो भने त्यो सरकारले स्थायित्व लिनेछ। किनभने यदि यस्तो व्यवस्था भयो भने देशमा समृद्धि विकास हुनेछ। यति मात्रै होइन, हामीहरूले जुन अहिले पनि नेपालमा देखिरहेका छौँ, साना साना गठबन्धन अथवा दलहरू मिलेर गठबन्धन बनाउँछन् अनि साना साना कुरामा चित्त बुझेन भने रातारात तङ्ग भङ्ग पार्छन् अनि फेरि साना साना दलहरू मिलेर फेरि अर्को सरकार, नयाँ सरकार बनाउँछन्, फेरि त्यो पनि तर्छन्। यो प्रक्रिया जस्तो एउटा सरकारले योजना बनाउँछ, अर्को सरकारले आएर त्यसलाई जथाभावी विकास गर्छ, जसले गर्दा नेपालको सही विकासले सही मार्ग लिन सकेको छैन अनि देश आजसम्म गुम विकासमा चाहिँ पछाडि छ अथवा गुम मासमा छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ कि हजुरलाई पनि थाहा नै छ, आजभन्दा 10-20 वर्ष अथवा 30 वर्ष अगाडिको कुरा, जुन म भर्खर जन्मेको थिएँ त्यति बेला नेपाल आत्मनिर्भर थियो। हो, त्यति बेला अभाव पक्कै थियो, तर पनि अहिलेको जस्तो परनिर्भरता थिएन। त्यति बेलाको म एउटा सानो इक्जाम्पल लिन चाहन्छु। मेरा हजुरबा हजुरआमा मम्मी ड्याडीहरू अथवा के अरे जङ्गलमा चाहिँ चिउरी टिप्न जानुहुन्थ्यो अनि त्यसलाई वर्षभरि चाहिँ अनि तेलको रूपमा अथवा तरकारी अथवा रोटी सोटी हाल्नलाई युज गर्नुहुन्थ्यो, खानुहुन्थ्यो। अनि त्यति बेलाका मानिस स्वस्थ पनि थिए। अहिले हेर्नुहोस्, सनफ्लावर तेल, विभिन्न प्रोडक्टका तेलहरू नेपालमा आउँछन्। ती चिउरीका बिजुलाहरू जथाभावी खेला गएका छन्। अब मैले एउटा नाम लिन चाहेँ, जस्तो रक्सी भन्छौँ हामीले। त्यति बेला अब विभिन्न जङ्गलका होइन चुत्रो भए, चिउरी भयो, अथवा तेजु भयो, फडेल भयो, यस्ता यस्ता चाहिँ रक्सीहरू उत्पादन गरिन्थ्यो। अहिले तीहरू सब खेर गएका छन्, सब विदेशी प्रोडक्टहरू होइन, विदेशी उत्पादनहरू ती आएका छन्। त्यसले गर्दा त्यति मात्रै होइन कि अब हामीहरूले लाउने कपडा, हजुरआमाले भन्नुहुन्थ्यो कि हामीले त आफै बुनेर कपडा लाउँथ्यौँ होइन, आफ्नै आफ्नै बारीमा उत्पादन गरेका खाने कुराहरू खान्थ्यौँ, तर आज ती प्रोडक्टहरू कहाँ गए? अनि सिगरेटको कुरा गर्नुहोस्, जुन सुर्तीजन्य व्यवस्थाहरू आफै हाम्रो हजुरआमाले अनि बारीमा लगाउनुहुन्थ्यो, अनि कुटेर कुटेर चाहिँ त्यो भुसा हो कि के जाति हालेर खानुहुन्थ्यो। आज ती कुराहरू कहाँ गए? अहिले त विभिन्न ब्रान्डका सिगरेटहरू, अनि त्यसले समृद्धि दिन सक्छ त? के त्यसले समृद्धि नेपालमा पक्कै आउँछ त? मलाई लाग्छ पक्कै आउँदैन। मलाई यसै क्रममा अब यहाँ अगाडिका वक्ताले पनि बोल्नुभयो, विदेशका विभिन्न अनुभवहरू आफ्नो सुनाउनु भयो। मैले पनि यसै क्रममा मैले आफ्नो अनुभव सुनाउन चाहन्छु। मैले जापानमा 2 वर्ष बस्ने मौका पाएँ। त्यति बेला जापानको विकासलाई मैले यसरी निहालेर हेरेँ कि केन्द्रदेखि स्थानीय तह अथवा केन्द्रदेखि एकदम विकसित सहरदेखि ल्याएर एकदमै गाउँ होइन को सानो सिटीसम्म अथवा गाउँ गाउँको कुना कुनासम्म विकासमा एकरूपता छ, जहाँसुकै एकरूपता छ। अनुशासन कुरा गर्नुहुन्छ भने जापानको जस्तो अनुशासन सायद विश्वमा कति कहीँ पनि छैन होला। त्यहाँ तपाईँले 10,000 पैसा खसाल्नुहोस् अथवा कुनै चिज एकदम बहुमूल्य सामान खसाल्नुहोस्, त्यहाँका जापानिजहरूले टिप्दैनन्। कसैलाई न हामीले यहाँ चिनेको मान्छेलाई पनि नमस्ते गर्दैनौँ, अभिवादन गर्दैनौँ, तर त ओहायो गोजाइमास कोन्निचिवा भन्नुहुन्छ। किन? त्यहाँको संस्कार हो होइन। अनि साइकलिङका कुरा हुनुहुन्छ, त्यहाँ जतिसुकै धनी होस्, जतिसुकै चाहिँ महान होस्, साइकलको कल्चर छ त्यहाँ। तर यहाँका अब 2-4 पैसा कमाउन पाएन, ऋण गरी गरी गाडी किन्छ। अनि विदेशबाट ल्याएका ती तेलहरू होइन, पेट्रोल भयो, डिजल भयो, पैसा ऋण धन गरे अब देश डुबिरहेछ, महँगो महँगो माथि डिजल पेट्रोलहरू भित्राउँछ। अनि चाहिँ त्यसरी अनि अब जति महँगो किन नहोस् तर खोजी खोजी हाल्छ, त्यसले के समृद्धि हुन्छ? त्यति विकसित देशमा त होइन इन्भाइरोमेन्टको त्यति ख्याल गर्छन् होइन। हामीले गाडी हिँडाउनु है, बरु हामी सक्ने ठाउँमा, सक्ने गन्तव्य पुग्ने सक्ने ठाउँमा साइकलबाट जाउँ भन्ने हुन्छ, तर त्यो कल्चर नेपालमा छैन। अनि अन्त्यमा म के भन्न चाहन्छु भनेपछि प्रदेश होस् अथवा केन्द्र होस्, जनताले चुनेको नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। उसले मजाले 5 वर्षसम्म आफ्नो कार्यकालभरि देशका विभिन्न योजना हुन्छन् ती विकासहरूका, ती योजनाहरू उसले पूर्ण रूपमा गर्न पाउँछ। अनि मात्र देश समृद्धितिर लम्किन्छ। समृद्धिको अर्थ यो होइन कि भौतिक पूर्वाधारको मजाले विकास गरौँ भने, समृद्धि भन्ने कुरा हाम्रो बोलाइ, हिँडाइ, खुवाइ, लगाइ होइन, हामी कसरी बोल्छौँ त्यसमा नि समृद्धि हुन्छ भन्दै मैले धेरै कुराहरू राखेँ कि जस्तो लाग्यो, त्यही पनि म क्षमा प्रार्थी छु समयको लागि भन्दै मेरा चाहिँ मन्तव्यहरू, मेरा यी चाहिँ अनुभवहरू सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।